धेरै घुम्नुपर्छ नि दाइ। के छ त्यहाँ? केही छैन अनि घुमेर के गर्छ?
जाउँ न, के रहेछ अवस्था? प्रोग्राम स्थलमा घुमेर अब।
बाइक चाहिँ यतैतिर राख्न मिल्यो भने यतै राख्नु पर्ला। जुलुसहरू यहाँबाट हो कि?
त्यो ड्रोनमा राख्नु नि भाइ, उता। कुनामा हेर्दा पनि पाउँछ। याद छ। अनि उयो ड्रोनिङमा आउनुहोस् है।
तेरो बाउ। केन्द्र लगायतका समाजवादी।
हो र किन?
प्रदर्शनी मार्ग प्रवेश गर्दै गरेको पद्मोदय मोडको मैले विशाल जुलुस अगाडि बढ्न लागेको मैले देखिराखेको छु। साथै यसै गरी पद्मोदय मोडबाट एकीकृत समाजवादीको नेतृत्वमा आएको शान्ति वाटिकाको जुलुस पद्मोदय मोडबाट अगाडि बढेको छ र आरआर क्याम्पस नजिक आइपुगेको म देखिराखेको छु। त्यसलाई पनि ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्छु। हामीसँग सुन्धाराको निकै विशाल जुलुस गोपनटोल त्रिपुरेश्वर र सुन्धाराको यो नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र गोपनटोल, नेकपा माओवादी केन्द्र त्रिपुरेश्वर र नेकपा सुन्धाराबाट आएको जुलुस नेकपाका महासचिव कमरेड विप्लवको नेतृत्वमा मैले मञ्चमा प्रवेश।
गणतन्त्र नेपाल जिन्दाबाद। झन्डा राख्नुहुने छैन, झन्डा फरफराइराख्नु होला। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीदहरू अमर रहन्। वीर शहीद।
फेरि झन्डा फरफराइदिनु होला। आदरणीय जनसमुदाय, हाम्रो सोह्र खुट्टेको जुलुस पद्मोदय मोडमा आइपुगेको छ। एकपटक पुनः झन्डा फरफराइदिन हुन हार्दिक अपिल गर्दछु। मञ्च भत्किन सक्छ, पत्रकार साथीहरू पालो गर्ने हो कि मञ्चको लोड पत्रकार साथीहरू आधा आधा गर्ने हो कि? स्वयंसेवक साथीहरू, अब पत्रकार साथीहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकार मित्रहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। माइकको लोड, माइक के अरे मञ्चको लोड ओभरलोड हुन गयो, म आफ्नो स्थानमा गइदिनु हुनका निमित्त अनुरोध गर्दछु। पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, पत्रकार साथीहरूलाई अतिथि आसन ग्रहण गर्नका निमित्त सहयोग गरिदिनु होला। सोह्र खुट्टेको जुलुस मैले यहाँबाट देखिरहेको छु, पद्मोदय मोडबाट अगाडि बढेको छ। सोह्र खुट्टेको जुलुस पद्मोदय मोडबाट अगाडि बढिसकेको छ। राता राता झन्डा फरफराएका राता मान्छेहरू आज प्रदर्शनी मार्गमा प्रदर्शन गरेर भन्दैछन्, हाम्रो गणतन्त्र कुहिएका र गनाएका प्रतिगामीहरूले अल्लाउन सक्दैनन् भनेर यो विशाल जनसमुदायले उनीहरूलाई भनिरहेका छन् र अपिल गरिरहेका छन्। पत्रकार साथीहरू मञ्चबाट आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। भृकुटी मण्डप साइडमा रहेका आदरणीय जनसमुदायलाई म फेरि अपिल गर्दछु, हाम्रो पछाड जुलुसको कार्यक्रमको पछिल्लो मन्दिरभन्दा पर पुगेको छ, त्यो देखिने ठाउँमा छैन। यस अर्थमा अगाडि बसिदिनु हुन अपिल गर्दछु। साथै स्वयंसेवक साथीहरू, मैले तेह्राएर भनिसकेँ, मञ्चको अगाडिपट्टि साइड प्रदर्शनी मार्गमा रहेका आदरणीय जनसमुदायलाई बसालिदिनका निमित्त अपिल गर्दछु। मञ्चको अगाडि प्रदर्शनी मार्गमा रहेका जनसमुदायलाई बसालिदिनु हुनका निमित्त म अपिल अनुरोध गर्दछु। माइक साउन्ड सिस्टम के भयो? मञ्चतिर फर्केको बिग्रेको छ। स्वयंसेवक साथीहरू, तपाईँहरूले यो मञ्चको अगाडि रहेको खाली ठाउँलाई व्यवस्थापन गरिदिनुहोस् र स्वयंसेवक साथीहरू पनि यो घेरा घेरामा गएर लाइनबद्ध बनिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हामीसँग सोह्रखुट्टेबाट आएको नेकपा माओवादी केन्द्र नेतृत्वको विशाल जुलुस अहिले आरआर कलेज अगाडि आइपुगेको छ। म त्यसलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
गणतन्त्र।
सबैको झन्डा माथि है, सबैले झन्डा उठाउँदा सबैले।
तिम्रा लागि हामीले बन्दुक बोकेका हौँ, तिम्रा लागि हामीले शहीद भएका हौँ। तिम्रा लागि हामीले बन्दुक बोकेका हौँ। तिम्रा लागि हामीले शहीद भएका हौँ। तिम्रा लागि हामीले जेल बसेका हौँ। तिम्रा लागि हामीले जेल बसेका हौँ। तिम्रा लागि हामीले राजतन्त्र फालेका हौँ। तिम्रा लागि हामीले राजतन्त्र फालेका हौँ। गणतन्त्र।
गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तिमीबाट हामीले न्याय खोजेका हौँ। तिमीबाट हामीले समानता खोजेका हौँ। तिमीबाट हामीले न्याय खोजेका हौँ। तिमीबाट हामीले समानता खोजेका हौँ। तिमीबाट हामीले प्रगति खोजेका हौँ। तिमीबाट हामीले प्रगति खोजेका हौँ। तिम्रा लागि हामीले बन्दुक बोकेका हौँ। तिम्रा लागि हामीले बन्दुक बोकेका हौँ।
धन्यवाद कलाकार टोलीहरूलाई। गणतन्त्रको आँधी र हुरीसँग प्रतिगामी तत्त्वहरूले पुनः दुस्साहस गरिराखेको हो। ओ गणतन्त्र भन्ने गीत प्रस्तुत गरेर जानुभयो। चार पार्टी सम्बद्ध सांस्कृतिक मोर्चाका सबै कमरेडहरूलाई विशेष धन्यवाद। यसपछि आदरणीय जनसमुदायहरू, हामी हाम्रो कार्यक्रमलाई अब नयाँ ढङ्गले अगाडि बढाउनेछौँ। तपाईँहरूको बिचमा यो ऐतिहासिक जनप्रदर्शनको हामीले किन आयोजना गर्यौँ, यो विशाल जनसभा किन हामी गर्न गइराखेका छौँ? जनताको अहिले राष्ट्रिय राजनीतिमा र नेपालको क्रान्तिकारी आन्दोलनमा गणतन्त्रको रक्षा र राष्ट्रको स्वाधीनताको मुद्दामा के भूमिका सुनिश्चित गर्नुपर्छ र पार्टीको तर्फबाट र समाजवादी मोर्चाको तर्फबाट कसरी उहाँहरूले सोचिरहनु भएको छ, आफ्ना विचारहरू प्रस्तुत गर्नको निम्ति नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री, मधेस आन्दोलनका क्रान्तिकारी नेता कमरेड महेन्द्र राय यादवलाई आफ्नो विचार प्रस्तुतको निम्ति म मञ्चमा निम्त्याउँदैछु। आउँदै हुनुहुन्छ कमरेड महेन्द्र राय यादव।
विकासजी, यतिखेर चाहिँ म
समाजवादी मोर्चाद्वारा आयोजित